हास्य कलाकारको व्यङ्ग्यात्मक प्रस्तुतिले नेपालको कला क्षेत्रमा जातीय विभेद निम्त्याएको छ। गत माघ 26 गते सुशान्त प्रधानको पोडकास्टमा कमेडियन सजन श्रेष्ठले लोकप्रिय गायक कुमार सागरको गायन शैलीको व्यङ्ग्य गर्दा यो विवाद सुरु भएको हो। उक्त व्यङ्ग्यलाई अर्का कमेडियन उत्सव सापकोटाले अझै तीखो बनाइदिएपछि सजनले पछि आफ्नो अभिव्यक्तिलाई सच्याउँदै कुमार सागरप्रति सम्मान व्यक्त गरे। तर पोडकास्ट प्रसारण भएको भोलिपल्ट नेवा अभियन्ता रवि शाक्यले सजनले नेवा लवजमाथि खिसीटिउरी गरेको आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखे। यसले गर्दा सजन श्रेष्ठले सामाजिक सञ्जालमै गाली तथा धम्कीको सामना गर्नु परेको छ। शाक्यको लेखाइ पछि हटाइए पनि केही दिनपछि पुनः सेयर गरिएपछि विवाद झनै चर्कियो र प्रहरीमा उजुरी समेत पर्यो। शाक्यले भने आफू समुदायको दबावमा परेर मात्र प्रहरी पुगेको बताएका छन्। सजनले पटक पटक माफी मागिसके पनि उनी निरन्तर सामाजिक तथा मानसिक यातना भोगिरहेका छन्। पोडकास्ट सञ्चालक सुशान्त प्रधानले विवादलाई जातीय र साम्प्रदायिक रंग दिएको भन्दै दुःख व्यक्त गरेका छन्। कमेडियन सजन र गायक कुमार सागरको विवादले जातीय रंग लिएर जटिल रूप लिइरहेको छ। सजन, उत्सव र सुशान्तको पोडकास्टमा नेवार समुदायलाई लक्षित गरी गरिएको कथित व्यङ्ग्यले विवादको सुरुवात भएको हो। यस विवादमा रवि शाक्यको शंकास्पद भूमिका रहेको सजनका नजिकका साथीहरूको दावी छ। शाक्यले विवाद साम्य भइसकेको बताउँदै आए पनि सजनलाई विभिन्न समुदायबाट फोन गरी कुमार सागरको विषयमा धम्की आइरहेको बताइएको छ। सामाजिक सञ्जालमा सजनको परिवारलाई सामूहिक बलात्कारको धम्की समेत दिएको छ, जसको विरुद्धमा सजनले प्रहरीमा उजुरी दिएका छन्। नेवा कलाकार मञ्चले पनि सजन लगायतलाई कारवाहीको माग गरेको छ। यसैबीच विवादको केन्द्रमा रहेका कुमार सागर भने मौन छन्। सजनले कुमार सागरलाई सार्वजनिक रूपमा सन्देश पठाएर आफूहरूको गल्तीको क्षमा याचना गर्दै यस विवादलाई रोक्न सहयोग गर्न आग्रह गरेका छन्।